नमस्कार, म ऋषि सापकोटा। शिक्षक लाइसेन्स 2081मा निम्न माध्यमिक तह र माध्यमिक तह तयारी गर्ने सम्पूर्ण साथीहरूलाई आजको सेसनमा स्वागत गर्न चाहन्छु। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ। तपाईँ लाइभमा जोडिन सक्नुहुनेछ। लाइभमा जोडिनको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु पर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। त्यो गरिसकेपछि हामी लाइभ आउँदा तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ र तपाईँ लाइभमा जोडिन सक्नुहुनेछ। साथीहरू, तपाईँले यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हामी हरेक बेलुका 8 बजे है, 8 बजे चाहिँ लाइभ छ। 8 PM है, 8 PM चाहिँ हामी लाइभमा जोडिएका छौँ। तपाईँलाई हाम्रो भिडियो चाहिँ कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। तपाईँले यो भिडियो कुन जिल्लाबाट र कुन गाउँपालिका तथा नगरपालिकाबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। म विलम्ब नगरिकन प्रश्नतर्फ जान्छु। सबैजना रेडी हुनुहुन्छ भने कृपया रेडी भनेर लेखिदिनुहोस् त सबैजना। ओके, सबैजना रेडी हुनुहुन्छ भने कृपया रेडी भनेर लेखिदिनुहोस्। म प्रश्न एकतर्फ जान्छु। प्रश्न हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ है। लाइभमा जोडिनको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन बजाइदिनु भयो भने तपाईँ लाइभमा जोडिन सक्नुहुनेछ। प्रश्न नम्बर 1 यस प्रकारको छ। शिक्षा ऐन 2028 अनुसार पूर्व प्राथमिक शिक्षा भन्नाले के बुझिन्छ? प्रश्न शिक्षा ऐन 2028 अनुसार पूर्व प्राथमिक शिक्षा भन्नाले के बुझिन्छ? क 3 वर्ष पुरा भई 5 वर्ष पुरा नहुँदासम्म दिइने शिक्षा। ख 4 वर्ष पुरा भई 5 वर्ष पुरा नहुँदा 5 वर्ष पुरा हुँदासम्म दिने शिक्षा। ग 4 वर्ष पुरा भई 5 वर्ष पुरा नहुँदासम्म दिने शिक्षा। घ 2 वर्ष पुरा भई 5 वर्ष पुरा नहुँदासम्म दिने शिक्षा। कृपया एकको सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। सबै साथीहरूले एकको क ख ग घ लेख्नु, एन्सर मात्रै नलेख्नु होला। तपाईँले एकको क ख ग घ कुन हो त्यो सही जवाब तपाईँहरूले लेख्नु होला। यसको सही जवाब हो ख। जान्नुपर्ने हुन्छ। पूर्व प्राथमिक भनेको चाहिँ 4 वर्ष पुरा भई 5 वर्ष पुरा नहुँदासम्म दिइने शिक्षा। प्रश्न नम्बर 2 यस प्रकारको छ। आधारभूत शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्मको शिक्षा हो? आधारभूत शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्मको शिक्षा हो? अप्सन क कक्षा 4 देखि 8 सम्म, अप्सन ख कक्षा 5 देखि कक्षा 8 सम्म, अप्सन ग कक्षा 6 देखि कक्षा 7 सम्म, अप्सन घ कक्षा 1 देखि कक्षा 8 सम्म। कृपया 2 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। धेरै साथीले सही जवाब दिनुभएको छ। यसको 2 को सही जवाब भनेको 1 को कक्षा 1 देखि 8 सम्म ग। प्रश्न 3 मा छौँ हामी। कति वर्ष उमेर समूहका बालबालिकालाई माध्यमिक शिक्षा उमेर समूहका बालबालिका भनिन्छ? माध्यमिक शिक्षा उमेर समूहका बालबालिका भनिन्छ। क छ 12 वर्षदेखि 16 वर्षसम्म, अप्सन ख 14 वर्षदेखि 17 वर्षसम्म, अप्सन ग 9 वर्षदेखि 14 वर्षसम्म, घ 10 वर्षदेखि 15 वर्षसम्म। कृपया सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला। प्रश्न नम्बर 3 को सही जवाब भनेको 14 वर्षदेखि 17 वर्षसम्मकोलाई माध्यमिक तह भनिन्छ। प्रश्न नम्बर 4, वर्तमान शिक्षाको संरचना तलका मध्ये कुन हो? वर्तमान शिक्षाको संरचना तलका मध्ये कुन हो?
5 + 3 + 2 + 2, 8 + 4, 4 + 4 + 4, 3 + 4 + 3 + 2। कृपया 4 को सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। यसको सही जवाब हो 8 + 4। यो कसरी हो भन्दा यदि 1 + 1 + 8 + 4 भन्न पनि सक्छ, यो पनि सही हो। यो शिक्षा ऐन 2028 अनुसार हो, यो 2028 अनुसार हो, 2028 अनुसार हो र यो भनेको 2076 अनुसार हो। यो कसरी हो? 8 + 4 भन्नु चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 8 + 4 हुन्छ भने 2028 अनुसार शिक्षा ऐन 2028 अनुसार 1 + 8 + 4 हुन्छ। प्रश्न नम्बर 5, पूर्व प्राथमिक शिक्षाको अवधि कति वर्ष तोकिएको छ? पूर्व प्राथमिक शिक्षाको अवधि कति वर्ष तोकिएको छ? पूर्व प्राथमिक भनेको चाहिँ हाल हटाइसकेको कारणले यस्तो प्रश्न परीक्षामा आउँदैन। प्रश्न नम्बर 5 को सही जवाब भनेको चाहिँ पूर्व प्राथमिकको समय अवधि चाहिँ कति हो भन्दा तपाईहरुले कमेन्ट गर्नुहोला। त्यही पनि पूर्व प्राथमिक भनेको चाहिँ 1 वर्ष, तर यो परीक्षामा आउँदैन है। प्रश्न नम्बर 6 मा प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा पूरा गर्न कति वर्ष लाग्दछ? प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा, हेर्नुहोस् है, शिक्षा पूरा गर्न कति वर्ष लाग्दछ भनेको छ। 3 वर्ष, 5 वर्ष, 4 वर्ष र 2 वर्ष। 6 को सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। माध्यमिक तह शिक्षा, माध्यमिक शिक्षा पूरा गर्न चाहिँ 4 वर्ष लाग्छ, तर यो प्राविधिक थप्यो भने 1 वर्ष थप हुन्छ। 9 हेर्नुहोस् है, 9 कक्षा, 10 कक्षा, 9 देखि 9 10 11 12, भनेपछि 9 10 11 12 4 हो नि त, 4 वर्ष लाग्ने हो। तर यो प्राविधिकमा चाहिँ एक वर्ष चाहिँ ओजेटी हुने भएको कारणले 5 वर्ष हो। प्रश्न नम्बर 7, माध्यमिक विद्यालय भन्नाले कस्तो विद्यालयलाई बुझाउँछ? माध्यमिक विद्यालय भन्नाले कस्तो विद्यालयलाई बुझाउँछ? कक्षा 9 देखि 10, कक्षा 6 देखि 10, कक्षा 1 देखि 12, माथिका सबै भनेको छ माध्यमिक तहको। कृपया सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। यसमा चाहिँ कुनै पनि अप्सन छैन। माध्यमिक शिक्षा भन्नाले माध्यमिक विद्यालय, माध्यमिक भन्नाले तपाईको 1 देखि 12 पनि मिल्छ, तर 9 देखि 12 पनि मिल्छ है, 9 देखि 12 पनि मिल्छ है। यसमा चाहिँ कुनै पनि अप्सन यो टाइपिङ मिस्टेक हुन सक्छ, कि 9 12 हुन पर्ने हो है, कि 9 12 हुन पर्ने हो, कि 1 देखि 12। यसको चाहिँ ग एन्सर पनि मिल्छ र यसको चाहिँ 9 12 यदि अप्सनमा हुन्छ भने त्यो पनि मिल्छ। प्रश्न नम्बर 8, वर्तमान शिक्षा नीति अनुसार आधारभूत शिक्षा कुन कक्षालाई लिएको छ? वर्तमान शिक्षा अनुसार आधारभूत शिक्षा कुन कक्षालाई लिएको छ? अप्सन क 1 देखि 8 सम्म, ख 5 देखि 8 सम्म, ग 6 देखि 8 सम्म, घ कक्षा 4 देखि 8 सम्म। कृपया सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। यसको सही जवाब हो आधारभूत भने चाहिँ 1 देखि 8 सम्म है आधारभूत। माध्यमिक भनौँ भने 9 देखि 12 है, 9 देखि 12, 9 देखि 12। प्रश्न नम्बर हामी 9 मा छौँ। प्रश्न नम्बर 9 यस प्रकारको छ। शिक्षा नियमावलीको चौथो संशोधनले प्राथमिक र निम्न माध्यमिक तहलाई कुन तह भनी संशोधन गरेको छ? शिक्षा नियमावलीको चौथो संशोधनले प्राथमिक र निम्न माध्यमिक तहलाई कुन तह भनी संशोधन गरेको छ? निम्न माध्यमिक तह, उच्च माध्यमिक तह, आधारभूत तह, माध्यमिक तह।
यसको सही जवाफ हो आधारभूत तह। प्रश्न नम्बर 10, वर्तमान शिक्षा नीति अनुसार माध्यमिक शिक्षा कति कक्षासम्म रहेको छ? कक्षा 1 देखि 12, कक्षा 8 देखि 12, कक्षा 6 देखि 12, कक्षा 9 देखि 12। कृपया 10 को सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला। वर्तमान शिक्षा नीति अनुसार माध्यमिक शिक्षा कति छ भन्दा 9 देखि 12 रहेको छ। प्रश्न नम्बर 11, विक्रम सम्वत 2028 मा नेपालको विद्यालय शिक्षाको संरचना कस्तो थियो? विक्रम सम्वत 2028 मा नेपालको विद्यालय शिक्षाको संरचना कस्तो थियो? विक्रम सम्वत 2028 मा नेपालको विद्यालय शिक्षाको संरचना कस्तो छ? 3 + 4 + 3, 5 + 3 + 2, 5 + 2 + 3, 3 + 5 + 2। कृपया 11 को सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। यसको सही जवाफ हो क 3 + 4 + 3। प्रश्न नम्बर 12 यस प्रकारको छ। विद्यालय क्षेत्र सुधार योजनाले आधारभूत तह भन्नाले कति कक्षादेखि कति कक्षासम्म हुने भनी उल्लेख गरेको छ? विद्यालय सुधार योजनाले आधारभूत तह भन्नाले कति कक्षादेखि कति कक्षासम्म हुने भनी उल्लेख गरेको छ? अप्सन क छ कक्षा 1 देखि कक्षा 8 सम्म, ख कक्षा 6 देखि कक्षा 8 सम्म, ग कक्षा 1 देखि कक्षा 5 सम्म, घ कक्षा 1 देखि कक्षा 3 सम्म। कसले भन्दा विद्यालय सुधार योजनाले। विद्यालय सुधार योजनाले आधारभूत कतिलाई मान्दो रहेछ? कृपया कमेन्ट गर्नुहोला। यसको सही जवाफ हो कक्षा 1 देखि 8 सम्मलाई आधारभूत मानेको छ। यसले पनि के भनेको छ? कक्षा 1 देखि 8 सम्मलाई आधारभूत मानेको छ। प्रश्न नम्बर 13, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अहिले कति आएको छ? 76 आएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार माध्यमिक तह कति कक्षादेखि कति कक्षासम्म हुने तोकिएको छ? 63 अनुसार माध्यमिक तह कक्षा कतिदेखि कक्षा कति कक्षासम्म हुने व्यवस्था गरेको छ भनेर सोधेको छ। यसको सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। कक्षा 8 देखि कक्षा 12 सम्म, कक्षा 9 देखि कक्षा 12 सम्म, कक्षा 10 देखि कक्षा 12 सम्म, कक्षा 1 देखि कक्षा 12 सम्म। कृपया 13 को सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला। यसको सही जवाफ हो कक्षा 9 देखि कक्षा 12 सम्मलाई माध्यमिक तह मानेको छ। कक्षा 1 देखि कक्षा 9 देखि कक्षा 12 लाई माध्यमिक तह मानेको छ। कृपया 14 को प्रश्न यस प्रकारको छ, तपाईहरुले संयमित भएर एन्सर दिनुहोला। प्रश्न नम्बर 14 को प्रश्न यस प्रकारको छ। वर्तमान शिक्षा ऐन अनुसार कुन उमेर समूहका बालबालिकालाई प्राथमिक तह उमेर समूहका बालबालिका भनिन्छ? वर्तमान शिक्षा ऐन अनुसार कुन उमेर समूहका बालबालिकालाई प्राथमिक तह उमेर समूहका बालबालिका भनिन्छ? अप्सन क 5 देखि 10, अप्सन ख 5 देखि 9, अप्सन ग 6 देखि 10, अप्सन ग 6 देखि 11। तपाईले के बुझ्नुहोस् भन्दा यो उमेर समूह सोध्यो भने तपाईले 5 जोड्नु भयो भने ठ्याक्कै मिल्छ। प्राथमिक भनेको कक्षा 5 सम्म हो, कक्षा 1 देखि 5 सम्म हो। 1मा 5 जोड्यौं 6 भयो, फेरि कक्षा 5मा 5 जोड्यौं 10 भयो। यसरी तपाईले आइडिया लगाउन सक्नुहुनेछ। प्रश्न नम्बर 15, राष्ट्रिय शिक्षा आयोग 2049 ले आधारभूत तह भन्नाले कति कक्षालाई लिएको थियो? राष्ट्रिय शिक्षा आयोग 2049 ले आधारभूत तह भन्नाले कति कक्षालाई लिएको थियो? कक्षा 1-3, ख कक्षा 1-5, ग कक्षा 4-5, घ कक्षा 6-8। यसको सही जवाफ हो 1-3। राष्ट्रिय शिक्षा आयोग 2049 ले 1-3 लाई चाहिँ आधारभूत कक्षा मानेको थियो है। 1-3 लाई आधारभूत मानेको थियो। कतिले? 49 ले। प्रश्न नम्बर 16, प्राथमिक तह 5 वर्षको छ भने अनौपचारिक प्राथमिक शिक्षा कति वर्ष अवधिको हुन्छ? एकदमै इम्पोर्टेन्ट क्वेसन हो। प्राथमिक तह 5 वर्षको छ भने अनौपचारिक प्राथमिक शिक्षा कति वर्षको अवधिको रहेको छ? 2 वर्षको, 3 वर्षको, 1 वर्षको, 18 महिनाको। कृपया सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। यसको सही जवाफ हो 3 वर्षको। प्राथमिक 5 छ, अनौपचारिक प्राथमिक भनेको 3 वर्ष। प्रश्न नम्बर 17, वर्तमान शिक्षा ऐन अनुसार निम्न माध्यमिक तहमा अध्ययन गर्ने बालबालिकाको उमेर समूह कुन हो? वर्तमान शिक्षा ऐन अनुसार निम्न माध्यमिक तहमा अध्ययन गर्ने बालबालिकाको उमेर समूह कति हो अथवा कुन हो भनेको छ। 6 वर्षदेखि 10 वर्ष, 10 वर्षदेखि 12 वर्ष, 12 वर्षदेखि 14 वर्ष, 11 वर्षदेखि 13 वर्ष। निम्न माध्यमिक भनेको चाहिँ कति हो? निम्न माध्यमिक भनेको 6 वर्ष, 6 क्लासदेखि 8 क्लाससम्म हो। तपाईले सही जवाब कमेन्ट गर्नुहोला। अब तपाईले के बुझ्नुहोस् भन्दा 6 मा 5 जोड्ने, जहिले उमेर आयो भने 5 जोड्नु, 6 मा 5 11, 8 मा 5 11, सरी 13 भनेको मतलब 17 को सही जवाब कति रहेछ? ग रहेछ। तपाईहरुलाई विद्यार्थीको उमेर सोध्यो भने जहिले पनि कक्षामा 5 जोड्नुहोस्, उमेर आउँछ। कक्षामा 5 जोडिसकेपछि के आउँछ? उमेर आउँछ। भनेपछि 11 मा 5 घटाएपछि 6 कक्षा आउँछ, 13 मा 5 घटाएपछि 8 कक्षा आउँछ। 8 कक्षा 6 देखि 8 भनेको के हो? निमावि हो। हो, निमावि विद्यार्थीहरूको उमेर समूह कति रहेछ? 11 वर्षदेखि 13 वर्ष। प्रश्न नम्बर 18, शिक्षा नियमावली 2059 चौथो संशोधनले आधारभूत शिक्षा कति कक्षासम्म छ भनेको छ? कक्षा 1 देखि 5, ख कक्षा 1 देखि 8 कक्षा, ग 1 देखि 10 कक्षा, घ 1 देखि 12 कक्षा। आधारभूत है। यसको सही जवाब हो कक्षा 1 देखि 8 कक्षासम्म। प्रश्न नम्बर 19, वर्तमान शिक्षा ऐन अनुसार आधारभूत तहमा अध्ययन गर्ने बालबालिकाको उमेर कुन हो? आधारभूतमा हेर्नुहोस् है, वर्तमान शिक्षा ऐन अनुसार आधारभूत तह भनेको चाहिँ तपाईको कति कक्षा होला भन्नु त? आधारभूत भनेको 1 देखि कति भन्दा 8 हो। अब 1 मा 5 जोड्नुहोस् कति हुन्छ? 6 हुन्छ। 8 मा 5 जोड्नुहोस् कति हुन्छ? 13 हुन्छ। तपाईको 5 हेर्नुहोस् है, 6 वर्षदेखि 13 वर्ष भने कुनमा सही छ भन्दा 19 को सही जवाब कति हो भन्नु त ग हो। उमेर जहिले पनि 5 जोड्नु होला हो। यो तपाईले आधारभूत भनेको चाहिँ कक्षा 1 देखि 8 सम्म हो। आधारभूत भनेको चाहिँ 1 देखि 8 सम्म हो, त बुझ्नु होला। 1 मा 5 जोड्यौँ 6 भयो, फेरि 8 मा 5 जोड्यौँ 13 भयो। प्रश्न नम्बर 20, निम्न माध्यमिक शिक्षा भन्नाले तलका मध्ये कुन कक्षालाई जनाउँछ? निम्न माध्यमिक है। निम्न माध्यमिक भनेको त हामीले त ऐने पढिसकेका छौँ। यहाँ मैले यहाँ माथि पनि लेखिदिएको छु 6 देखि 8 सम्म, 6 देखि 8 सम्म। प्रश्न नम्बर 21, खुल्ला तथा वैकल्पिक विद्यालयको संरचना तलका मध्ये कुन हो? खुल्ला तथा वैकल्पिक विद्यालयको संरचना तलका मध्ये कुन? क 5+3+2, ख 2+2+2, ग 3+2+1, घ 1+2+3। 21 को सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। वैकल्पिक विद्यालयको संरचना चाहिँ 3 वर्ष चाहिँ हेर्नुहोस् है, 3 वर्ष चाहिँ प्रावि, 2 वर्ष चाहिँ निमावि, 1 वर्ष चाहिँ मावि है, 1 वर्ष चाहिँ मावि। तपाईले यस्तो भएको कारणले यस्तो गरेर 3+2+1 छ नि, यो भने चाहिँ 3 वर्ष प्रावि, 2 वर्ष निमावि र 1 वर्ष चाहिँ के हो? मावि हो। प्रश्न नम्बर 22 मा छौँ हामी। प्रश्न नम्बर 22 यस प्रकारको छ, वर्तमान संरचना अनुसार प्राविधिक डिप्लोमा कति वर्षको हुन्छ? वर्तमान संरचना अनुसार प्राविधिक डिप्लोमा कति वर्षको हुन्छ? 2 वर्षको, 3 वर्षको, 4 वर्षको, 1 वर्षको। 22 को सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। यसको सही जवाब हो डिप्लोमा भनेपछि तपाईले भेटनरी पढ्ने, ओजिटी पढ्छन्, यस्ता पढ्छन् नि, यो 3 वर्षको हुन्छ। एसई पछि डिप्लोमा भनेको चाहिँ एसएलसी पछि +2 हो है, +2। 11 र 12 मा पढ्ने भनेको तिनीहरू कति वर्ष रहेछ? 3 वर्ष रहेछ भन्ने बुझ्नु होला। प्रश्न नम्बर 23, आधारभूत शिक्षाको कुन कक्षासम्म, आधारभूत शिक्षाको कुन कक्षासम्म बालबालिकाहरूलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अवसर प्रदान गरिएको छ? हेर्नुहोस् है त, आधारभूत शिक्षाको कुन कक्षासम्म बालबालिकालाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अवसर प्रदान गरिएको छ? क कक्षा 1 देखि 3 सम्म, ख कक्षा 1 मा मात्रै, ग 1 देखि 5 सम्म, घ 1 देखि 8 सम्म। कृपया सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। धेरै साथीहरूको सही जवाब आइसकेको छ। 23 को सही जवाब भनेर यसको सही जवाब भनेको चाहिँ 1 देखि 8 कक्षासम्म, तर विशेष गरेर चाहिँ 1 देखि 5 सम्म हुन्छ। यसको चाहिँ दुईवटा एन्सर रहेछ। तपाईले चाहिँ के बुझ्नुहोस् भन्दा मातृभाषामा पाउने अवसर चाहिँ 1 देखि 8 सम्म हो, तर प्रायः जसो चाहिँ 1 देखि 5 सम्म चाहिँ मातृभाषाहरू सञ्चालनमा आएका छन्, तर 1 देखि 8 सम्म चाहिँ अप्सन चाहिँ सही छ है त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम आधारभूत तहको शिक्षालाई 3 तहमा कार्यान्वयनमा ल्याइएको छ। आधारभूत तहका 3वटा तह मध्ये कुन हो भनेको छ। 1 2 कक्षा 1 2 प्रथम, कक्षा 3 4 5 दोस्रो, 6 7 8 तेस्रो भनेको छ। कक्षा 1 2 1 2 3 प्रथम तह, 4 र 5 दोस्रो, 6 7 8 तेस्रो। अर्को छ कक्षा 1 2 3 4 प्रथम, 5 र 6 दोस्रो, 6 5 र 6 दोस्रो भइसक्यो, 7 र 8 चाहिँ तेस्रो। 1 2 3 प्रथम, 4 5 6 दोस्रो, 7 र 8 तेस्रो। यसको चाहिँ सबैलाई थाहा छ होला है। कक्षा 1 देखि 3 सम्म पाठ्यक्रम 1 देखि 3 है, 1 देखि 3 पहिलो भइहाल्यो, 4 र 5, 4 र 5 दोस्रो भइहाल्यो, 6 7 8 भनेपछि के भयो तेस्रो। यसको सही जवाब भनेको चाहिँ 24 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। हो, धेरै साथीहरूको मिलिसकेको छ। 24 को सही जवाब भनेको ख हो। माध्यमिक तहको कक्षा 10 को अन्त्यमा लिने परीक्षालाई के भनिन्छ? माध्यमिक तहको कक्षा 10 को अन्त्यमा लिने परीक्षालाई के भनिन्छ? स्कुल लिभिङ सर्टिफिकेट, ख स्कुल एजुकेसन एक्जामिनेसन, ग सेकेन्डरी एजुकेसन एक्जामिनेसन, ग हायर सेकेन्डरी एजुकेसन एक्जामिनेसन।
25 को तपाईले सही जवाब कमेन्ट गर्नुहोला। यसको सही जवाब हो सुरुमा सेकेन्डरी आउनुपर्छ। सेकेन्डरी एजुकेसन एक्जामिनेसन एसएलसी को फुल फर्म के रहेछ? एसईई, एसईई है, एसईई। यो पहिला चाहिँ लागू नहुँदा स्कुल लिभिङ सर्टिफिकेट एसएलसी थियो नि, एसएलसी हुँदा चाहिँ यो थियो है, माथिको क थियो। आजभोलि के छ? एसईई छ। हो, यो एसईई भनेको चाहिँ एस भनेको चाहिँ सेकेन्डरी है, एसबाट सेकेन्डरी, एजुकेसन भनेको ई, एसई, इक्जामिनेसन भनेको अर्को secondary education, secondary education examination है। त्यसको सही जवाब के रहेछ? Secondary education examination. Okay, अर्को प्रश्न छ तपाईहरुको लागि। प्रश्न नम्बर 26 मा छौँ हामी। सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला। प्रश्न नम्बर 26 को क्वेसन यस प्रकारको छ। माध्यमिक तह भन्नाले कति कक्षालाई बुझाउँछ? माध्यमिक तह भन्नाले कति कक्षालाई बुझाउँछ? कक्षा 1 देखि 10, कक्षा 9 देखि 10, कक्षा 8 देखि 10, कक्षा 6 देखि 12। माध्यमिक तह भन्नाले यो हामीले पहिला गरिसकेको क्वेसन हो। यसको सही जवाफ हो माध्यमिक तह भनेको 9-12। पाठ्यक्रम कार्यान्वयन 2038 का अनुसार विद्यालय तहको संरचना तलका मध्ये कुन हो? पाठ्यक्रम कार्यान्वयन 2038 का अनुसार विद्यालय तहको संरचना तलका मध्ये कुन हो? क 8+4, ख 5+2+3, ग 3+5+2, ग 2+4+3। 27 को त सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। यसको सही जवाफ हो 5 2 + 3। प्रश्न नम्बर 28, पाठ्यक्रम कार्यान्वयन 2038 ले प्राथमिक तहलाई कति वर्षे बनायो? प्राथमिक तहलाई कति वर्षे बनायो 38 ले? 5 वर्षे, 4 वर्षे, 6 वर्षे, 3 वर्षे। 28 को सही जवाब तपाईले हेर्न सक्नुहुनेछ। 38 ले 5 + 3 5 + 2 + 3 छ नि, भनेपछि कति वर्ष बनाएको छ? प्रावि 5, निमावि 2, यो मावि 3 हो कि त्यसरी है। भनेको मतलब प्राविलाई कति वर्ष बनाएको रहेछ? 38 ले प्राविलाई 5 वर्ष बनाएको रहेछ है। प्रश्न नम्बर हामी 29 मा छौँ। राष्ट्रिय शिक्षा आयोग 2049 का अनुसार विद्यालय शिक्षाको संरचना तलका मध्ये कुन हो भनेको छ। विद्यालय शिक्षाको संरचना तलका मध्ये कुन हो भनेको छ। 5 + 3 + 2 + 2, ख 3 + 4 + 3 + 2, ग 3 + 5 + 2, घ 5 + 2 + 2 + 3। यसको सही जवाफ हो 5 + 3 + 2 + 2। 49 ले नै 12 कक्षासम्म छ। विद्यालयको संरचना 12 कक्षासम्म बनाउने यही हो। यो प्रावि, यो निमावि, यो चाहिँ मावि, यो उच्च मावि थियो नि पहिला, हो यो बनाएको है।
5 सम्म प्रावि, 6, 7, 8 निमावि, 9 र 10 मावि, 2 छ नि त्यो उच्च मावि बनाएको थियो। प्रश्न नम्बर 30, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 ले कति कक्षा उत्तीर्ण हुनेलाई प्रथमाको उपाधि दिएको थियो? कक्षा 5, कक्षा 8, कक्षा 3, कक्षा 10। 30 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब हो 5। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 ले प्रथमाको उपाधि भनेको चाहिँ 5 कक्षा पास गरेलाई प्रथमाको उपाधि दिएको थियो। प्रश्न नम्बर 31, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रस्तावित विद्यालय तहको संरचना तलका मध्ये कुन हो भनेको छ। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रस्तावित विद्यालय तहको संरचना कुन रहेको थियो भनेको छ। 5 + 6, 5 + 5, 8 + 4, 6 + 6। सर्वाङ्गीण भयो भने जहिले पनि 5 + 6। सर्वाङ्गीण राष्ट्रिय शिक्षालाई चाहिँ 5 सम्म चाहिँ हेर्नुहोस् है आधारभूत, त्यसपछि 6 सम्म चाहिँ मावि गराएको थियो। प्रश्न नम्बर 32, वर्तमान शिक्षा ऐन अनुसार आधारभूत शिक्षाको परिभाषा तलको मध्ये कुन हो? शिक्षा ऐन 2028 अनुसार है, प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म, प्रारम्भिक बाल विकासदेखि कक्षा 10 सम्म आधारभूत भनेको छ। प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्म, प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्म। आधारभूत भन्दा बित्तिकै 8 सम्म हो। कहाँदेखि? प्रारम्भिक बाल विकासदेखि। प्रश्न नम्बर 33, प्राविधिक तथा व्यावसायिक मावि तह कक्षा 12 पुरा गरिसकेपछि कुन तह पुरा गरेको मानिन्छ? प्राविधिक प्रवेशिका, एसईई, एचएसईई, प्राविधिक डिप्लोमा। 12 पास गरेपछि के मानिन्छ भनेको छ। मैले अगाडि नै भनिसकेको थिएँ डिप्लोमा है। डिप्लोमा कति वर्ष हुन्छ? 1 वर्ष। जस्तै अरूले कक्षा 12 सम्म पढ्छन् भने उनले 13 पढ्छन् कि 13 वर्ष पढ्छन् भनेको मतलब 12 कक्षा हो, तर 1 वर्ष ओजिटी गर्छन् कि है, 1 वर्ष बढी लाग्छ। यो प्राविधिक पढ्नेलाई 1 वर्ष बढी लाग्छ। प्रश्न नम्बर 34, प्राविधिक तथा व्यावसायिक मावि कक्षा 11 र 12 कति अवधिको हुन्छ, कति समय लाग्छ भनेको प्राविधिक। मैले अहिले भने हेर्नुहोस् है, अहिले मैले भनेछु 10 पास गरौँ, 11 र 12, 11 र 12 खास 2 वर्ष हुन्छ नि, 11 र 12 2 वर्ष हुनुपर्ने, तर यो प्राविधिक भयो भने 3 वर्षको हुन्छ भनेर मैले तपाईँहरूलाई भनिसकेको छु। प्राविधिक भनौँ भने कति वर्षको? 3 वर्षको है। प्रश्न नम्बर 35, माध्यमिक तहको कक्षा 12 को अन्त्यमा लिइने परीक्षालाई के भनिन्छ? अहिले सोधेको प्रश्न, सेकेन्डरी एजुकेसन एक्जामिनेसन, 12 को अन्त्यमा लिने परीक्षा सेकेन्डरी एजुकेसन एक्जामिनेसन हाल है, पहिला चाहिँ अरू थियो। प्रश्न नम्बर 36, प्रश्न नम्बर 36, सबैका लागि अनिवार्य रूपमा आवश्यक पर्ने सिपलाई, सबैका लागि अनिवार्य रूपमा आवश्यक पर्ने सिपलाई समेटेर प्रदान गरिने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? साधारण शिक्षा, संस्कृत शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, खुल्ला वा तथा वैकल्पिक शिक्षा। यसको सही जवाफ हो साधारण शिक्षा। तपाईँ साथीहरू सबैले क को यति ख को यति भनेर गरिदिनु होला है, धेरै झुक्किने सम्भावना हुन्छ। 37 को कति हो त्यो कमेन्ट गरिदिनु होला। प्रश्न नम्बर 37, व्यक्तिगत क्षमता र दक्षताका आधारमा व्यक्तिलाई विशिष्ट प्रकारको सिपलाई समेटेर प्रदान गरिने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? व्यक्तिगत क्षमता र दक्षताका आधारमा व्यक्तिलाई विशिष्ट प्रकारको सिपलाई समेटेर प्रदान गरिने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? क साधारण शिक्षा, ख संस्कृत शिक्षा, ग प्राविधिक तथा व्यावसायिक शिक्षा, घ खुल्ला तथा वैकल्पिक शिक्षा। यसको सही जवाफ हो प्राविधिक तथा व्यावसायिक शिक्षा। व्यक्तिगत क्षमता र दक्षताका आधारमा विशिष्ट प्रकारको सिप, यो सिप भनेपछि जहिले पनि के हुन्छ भन्दा प्राविधिक। प्रश्न नम्बर 38, नियमित रूपमा विद्यालय जान नसक्ने विद्यार्थीहरूलाई अथवा व्यक्तिहरूलाई, नियमित रूपमा विद्यालय जान नसक्ने व्यक्तिहरूलाई समेटेर प्रदान गरिने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? साधारण शिक्षा, संस्कृत शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, खुल्ला तथा वैकल्पिक शिक्षा। यसको सही जवाफ हो खुल्ला तथा वैकल्पिक शिक्षा। यो भनेको चाहिँ अनलाइन पढाउने यस्ता यस्तै कुरा हुन् है। प्रश्न नम्बर 39, पूर्वीय ज्ञान, दर्शन र मूल्य मान्यताका आधारित भएर प्रदान गरिने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? पूर्वीय ज्ञान, दर्शन र मूल्य मान्यताकामा आधारित भएर प्रदान गरिने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? साधारण शिक्षा, संस्कृत शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, खुल्ला तथा वैकल्पिक शिक्षा। यसको सही जवाफ हो, सबै साथीले कमेन्ट गरिदिनु त 39 को संस्कृत शिक्षा। मूल्य मान्यता दर्शन आउँदा बित्तिकै हेर्नुहोस् है, पूर्व ज्ञान, मूल्य मान्यता र दर्शन आउँदा बित्तिकै यो संस्कृत भयो। प्रश्न नम्बर 40, दृष्टिविहीन, बहिरा, सुस्त श्रवण र बौद्धिक वा शारीरिक रूपले अपाङ्ग बालबालिकालाई प्रदान गरिने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? दृष्टिविहीन, बहिरा, सूक्ष्म श्रवण, बौद्धिक वा शारीरिक रूपले अपाङ्ग बालबालिकालाई प्रदान गरिने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? विशेष शिक्षा, संस्कृत शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, खुल्ला तथा वैकल्पिक शिक्षा। 40 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यो अपाङ्ग होइन अशक्त व्यक्तिलाई दिने शिक्षा भनेको विशेष शिक्षा हो, विशेष प्रकारले दिइन्छ। प्रश्न नम्बर 41, गुरुकुल, गोन्पा र मदरसालाई शिक्षाको मूल धारमा ल्याउन शिक्षा मन्त्रालयको सचिव स्तरीय निर्णय कहिले भएको थियो? विक्रमसम्म 2059 माघ 1 गते, विक्रमसम्म 2059 माघ 17 गते, विक्रमसम्म 2057 माघ 17 गते, विक्रमसम्म 2059 मङ्सिर 17 गते। कृपया 41 को सही जवाब तपाईँहरूले कमेन्ट दिनुहोला। यसको सही जवाब हो विक्रमसम्म 2059 माघ 17 गते। धेरै साथीले बिगार्नु भएको छ है, यो धेरै साथी भन्दा पनि धेरै साथीहरूले बिगार्नु भएको छ। प्रश्न नम्बर 42, नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कुन संस्थाबाट भएको थियो? नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कुन संस्थाबाट भएको थियो? क प्राविधिक तालिम शिक्षालय, ख उच्च माध्यमिक शिक्षा परिषद, ग प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, ग त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थान। 42 को सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला। प्राविधिक आउँदा बित्तिकै प्राविधिक तालिम शिक्षालयबाट यसको सही जवाब के रहेछ? प्राविधिक प्राविधिक तालिम शिक्षालय। प्रश्न नम्बर हामी 43 मा छौँ। प्रश्न नम्बर 43 यस प्रकारको छ, कृपया कमेन्ट गरिदिनु होला। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात गर्ने प्राविधिक तालिम शिक्षालयको वर्तमानको नाम के हो? वा कस्तो राम्रो नाम। दुईवटा क्वेसन यहाँ आयो है आफैले। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात गर्ने प्राविधिक तालिम शिक्षालयको वर्तमानको नाम के हो? प्राविधिक तालिम शिक्षालय, उच्च माध्यमिक शिक्षा परिषद, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, पुलचोक इन्जिनियरिङ कलेज। यसको सही जवाफ हो पुलचोक इन्जिनियरिङ कलेज। प्रश्न नम्बर 44, धार्मिक शिक्षा दिनुको मुख्य उद्देश्य के हो? धार्मिक शिक्षा दिनुको मुख्य उद्देश्य के हो? सबैलाई शिक्षा, सबैका लागि शिक्षा, धार्मिक शिक्षाको विकास गर्नु, धार्मिक सुधार गर्नु, नैतिकतावान बनाउनु। यसको सही जवाफ हो सबैका लागि शिक्षा दिनु। धार्मिक शिक्षा दिनु भनेको चाहिँ सबैका लागि शिक्षा दिनु। विश्वमा पहिलो मदरसा विद्यालय कहिले र कहाँ सञ्चालन भएको थियो? सन् 1005 इजिप्ट, सन् 1005 कराची, सन् 1015 इजिप्ट, सन् 1005 दमाम। यसको सही जवाफ हो सन् 1005 कराची। अर्को प्रश्न, धार्मिक शिक्षालाई के गर्ने लक्ष्य रहेको छ? मूल प्रवाहीकरण, समायोजन, अन्त्य, संरक्षण। यसको सही जवाफ हो मूल प्रवाहीकरण। प्रश्न नम्बर 47, बौद्धिक दर्शन अनुसार गुरुकुल शिक्षा जीवनको कुन आश्रममा लिइन्छ? गुरुकुल शिक्षा जीवनको कुन गुरुकुल शिक्षा अथवा बौद्धिक दर्शन अनुसार गुरुकुल शिक्षा जीवनको कुन आश्रममा लिइन्छ? ब्रह्मचार्य, सन्यासी, गृहाचार्य, वानप्रस्थान। 47 को कमेन्ट गर्नुहोस्। गुरु जहिले पनि ब्राह्मण हुन्छ, गुरुकुल शिक्षा ब्रह्मचार्य। प्रश्न नम्बर 48, खुल्ला तथा वैकल्पिक शिक्षालय शिक्षा कुन तहमा सञ्चालित छ? 48 को कमेन्ट गर्नुहोला। खुल्ला तथा वैकल्पिक विद्यालय शिक्षा कुन तहमा सञ्चालित छ? प्राथमिक र माध्यमिक, प्राथमिक र निम्न माध्यमिक, प्राथमिक र माध्यमिक, निम्न माध्यमिक र माध्यमिक, प्राथमिक र उच्च माध्यमिक। प्रावि, निमावि र मावि तीनवटै तहमा सञ्चालन छ। खुल्ला निम्न माध्यमिक विद्यालय कसले सञ्चालन गर्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। शिक्षा तथा मानव स्रोत विकास केन्द्र। 50 अन्तिम प्रश्न हो, खुल्ला माध्यमिक विद्यालय कसले सञ्चालन गर्दछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। शिक्षा तथा मानव स्रोत विकास केन्द्र। साथीहरू, अन्तिमसम्म हेर्ने साथीहरू को को हुनुहुन्छ कृपया मी भनेर कमेन्ट गरिदिनुहोस् त। र 50वटामा तपाईँको कतिवटा प्रश्न मिल्यो कृपया कमेन्ट गरिदिनु होला। 50वटा प्रश्नहरूमध्ये तपाईँको कतिवटा प्रश्न मिल्यो कृपया कमेन्ट गरिदिनु होला।
धेरै साथीहरूले मिलाउनु भएको छ। आजको लागि मैले यति गर्छु। भोलिको 8 बजे क्लासमा जोडिनको लागि म तपाईलाई अनुरोध गर्न चाहन्छु भन्दै आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईको बाँकी पल शुभ रहोस्। नमस्कार।